अवश्य पनि यात्रा बिहानै थालेको होइन, तर भनाइ नै छ नि, जब ब्युँझियो तब बिहानी। दिन ढल्काउँदै गर्दा यात्रा थालेपछि निकै छिटो प्रचुर सम्भावनाका दृश्यहरू देखिन थाले। यहाँसम्म कि दिनभरि घाम दिएर डुब्दै गरेको सूर्यले पनि रङ्गीन सन्देशहरू दिन थाले। लाग्दै थियो मलाई नै हेरेर सूर्य बोल्दै थियो, अनवरत सेवा, दायित्व र आनन्दको महासागरमा स्वागत छ तँलाई। मेरो प्रताप तेज भए जस्तै तैँले आवाजको प्रताप दिनु। मैले जान्न लागिसकेको थिएँ, यो सूर्य अस्तपछि अवश्य पनि अन्धकार आउनेछ। नभन्दै केही क्षणमै अन्धकार पनि आयो। अब फर्क्यौँ कि अघि बढौँ, एकछिन अन्यलमा पनि पार्यो। चालेको कदम अब किन पछाडि हट्ने? अबको यो नयाँ यात्रा आशा छ हजुरहरूको साथ र सहयोग पक्कै पनि पाउनेछु।